वेदिका केसीको विषयमा यो यति बेला पक्राउ परिसकेको अवस्था छ, साइबर ब्युरोमा मुद्दा चलेको बेला हो यति बेला होइन। लगभग अब त्यही दिन पक्राउ पर्नुभयो, राति छोड्नुभयो, यति बेला साधारण तारिकमा अथवा चाहिँ उहाँहरूको बिचमा छलफल चल्दैछ होइन। अब यो छानबिन हुँदैछ भनौँ, तर सबैजनाले वेदिकाको सपोर्टमा चाहिँ जाँदैछ भन्ने कुराहरू पनि सुनि होइन।
छानबिन हुँदैछ।
यो विश्व हिन्दू महासङ्घको चाहिँ अबदेखि लिएर तान्त्रिक सङ्घहरू, झाँक्री सङ्घहरू सबैले मलाई सपोर्ट गरिरहेछ, मलाई त बडो रमाइलो पो भइरहेछ भन्ने खालको चाहिँ अभिव्यक्ति आयो कि वेदिकाजीको। त्यस्तै त्यस्तै हो लगभग लगभग।
अब खोइ अब कुन कुन सङ्गठनले गर्यो, कुन चाहिँ तान्त्रिक गुरुहरूले गरे त्यो मलाई थाहा भएन होइन।
या
त्यसमा हामी जाने कुरो पनि हुन्न, को कसले सहयोग गरे भन्ने कुरा, गरेका हुन् या नगरेका हुन् त्यो उहाँलाई नै थाहा होला, श्री पशुपतिनाथलाई थाहा होला। जसले जुन राधिका दिदीले जुन प्रकारको गर्नुभएको छ, उहाँले, मैले तपाईँहरूकै मिडियामा बोलेको थिएँ नि, उहाँले पहिला चाहिँ सत्यम सुन्दरम संस्थामा या कुनै ठाउँमा गएर उनीहरूले उजुरी गर्नुपर्छ भनेको कुरा त मैले भनेको कुरा त उहाँले जानुभयो नि होइन।
एकदम हजुर हो।
मिडियाबाजी गर्नुभन्दा पनि पहिला चाहिँ उहाँले मुद्दा दायर गर्नुहोस्, छलफल बोलाउनुहोस् भनेको कुरा त आयो नि त।
पहिला मिडियाबाजी गर्नुभयो, त्यस पछाडि उजुरिहाल्नुभयो।
उहाँले मिडियाबाजी गर्नुभएको थियो, उहाँलाई पनि अझ कारवाही गर्नुपर्छ भन्छु म त।
या
मिडियाबाजी गर्नुभन्दा पहिला दुश्मनले मिडिया गरिसकेपछि आफू जाने होइन नि त।
हजुर हजुर हो।
आफूले त त्यो दुश्मनले भनेको प्रमाण लिएर आइज भनेर जुन प्रकारको चाहिँ भने पर्यटन संस्कृति विभागमा मुद्दा हाल्नु पर्थ्यो, त्यहाँले छानबिन त्यहाँ पर्यटन संस्कृति विभागले गर्नुपर्छ।
या
यो केस भनेको चाहिँ सत्यम सुन्दरम संस्थामा पुग्ने केस होइन, यो चौकी जाने केस होइन। यो कुराको हामीले धर्मका धारण गर्ने गुरुहरूले बुझ्नुपर्छ, धर्म सङ्गठनका अध्यक्षहरूले बुझ्नुपर्छ। यो धर्म संस्कार संस्कृति भनेको बदनाम गर्ने काम होइन। यो धर्म संस्कार भनेको संरक्षण रक्षा गर्ने हो। धर्मका केही व्यक्तिहरूले गलत गरे भने त्यसलाई कारवाही गर्ने पर्यटन संस्कृति विभाग हो। पर्यटन संस्कृति मन्त्रालयमा छलफल हुनुपर्थ्यो, किन भएन? यो गृह मन्त्रालय जाने केस हो। गृह मन्त्रालय त भनेको कसैले कुट्यो, झगडा गर्यो, लडाइँ टाउको फुट्यो भने मात्र गृह मन्त्रालय जाने हो। मलाई ज्यान मार्नलाई यस्तो गरे चाहिँ भनौँ एउटा व्यक्तिवाद हामी नजाउँ,
या होइन, अहिले विषय मेन आएको भनेकै त्यही कुरा छ।
व्यक्तिवाद हामीले जान मिल्दैन। यता सुन्नुहोस्,
अहिले तपाईँको हुँदा हुँदा अब यो त आम छर्लङ्ग यो चाहिँ अब यो कुरो त सबै बाहिर आइसक्यो त।
अब यस्तो त्यो चाहिँ पोखरामा लगाएको कुटियमको आयोजक को छ, त्यो आयोजकलाई पनि छानबिन गर्नुपर्छ। मेन पोइन्ट, पर्यटन संस्कृति विभागले तत्कालै उनलाई बोलाएर छलफलमा राख्नुपर्छ।
आयोजक आफैले बोल्नु भएको छ त्यो कुरा
अनि त्यो अहिले नानी बोल्ने नानीलाई पनि सँगै राखेर छलफल, उहाँले पनि चाहिँ साँच्चीकै प्रमाण छ कि छैन, यदि छ भनेदेखि दोषी छ भने त कारवाही गर्नुपर्छ।
एकदम हो। राधिका चाहिँ होइन, वेदिकाको मुख्य आरोपभित्रको एउटा आरोप भनेको अघोषित श्रीमान राखियो भन्ने पनि आरोप हो नि त।
राधिका दिदी भए पनि केही भएन, वेदिकाले उहाँसँग प्रमाण छ भनेदेखि त अब को कसले कारवाही गर्ने हो। पहिलाको भुपू चाहिँ श्रीमान छोडेको प्रमाण छ भने त उहाँले कतिजनासँग विवाह गर्नुभयो भनेर तपाईँ क्यामेरा तेर्स्याउँदै जाने हो र? अर्काको त्यो चरित्र हत्या गर्नुभएको नि, उहाँले त्यो आरोप लगाउनु हुँदैन त्यो। तर यो संस्था यो
अनि शास्त्रीय नियम पद्धति लागू गर्ने मान्छेले गृहस्थी जीवन बस्न मिल्छ कि मिल्दैन?
के त साधु सन्तुले बिहे गर्नु हुँदैन, साधुको बच्चा हुँदैन, जोगीको बच्चा छैन।
यो वैष्णवको आफ्नो एउटा नीति नियम पनि होला नि त।
त्यसो भएदेखि त यहाँ जोगीको बच्चा छैन भने यहाँ जोगी पशुपतिमा बसेका जोगीहरूको बच्चा छै छैन, त्यसो भए त भट्टले पनि बिहे गर्न हुँदैन होला नि त।
वैष्णवको आफ्नो नीति नियम त होला नि त एउटा।
वैष्णव भन्ने मात्र एउटा धारण गरेको, यो कुनै धर्म होइन वैष्णव। यदि साँच्चीकै वैष्णव धर्म हो भनेदेखि त्यसको नियम पालना गरेको छ त? नियम पालना गरेका छन् तिनीहरूले। वैष्णव भन्ने बित्तिकै के यहाँदेखि माथिको सबै गुरुहरूले देखाएर हिँड्ने छाती, आदि कपडा किन्न नसक्ने गुरुहरू छन्, तर महल र दरबार र कार तपाईँको करोडौँको गाडीमा कुट्छन्। त्यो पैसा कहाँबाट आयो त? त्यसको छानबिन हुनुपर्छ, त्यस्ता गुरुहरूलाई कारवाही हुनुपर्छ भन्छु म। अहिलेको पर्यटन संस्कृति विभागले कारवाही गर्नुपर्छ, अरू कसैले कारवाही गर्न पाउँदैन यो कुरा। गृह मन्त्रालयले पनि कारवाही गर्न पाउँदैन यो कुरा। यो हामी किनभने यो किन भनेको भने हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिको कल्चरमाथि, देवधर्म, देव पद्धति, देवराज्य, देवज्ञानमाथि अपमान त गरिएको छ, हामीमाथि अपमान गरिएको छ, राज्यले पनि हामीलाई दमन गरेको छ। विदेशी धर्म हो नि, जुन प्रकारको अहिले आएका नयाँ धर्म भनेको विदेशीवादको छिमेकी मुलुकका धर्म र अलि परका धर्महरूको राज्यको धर्म छ। हामीले आफ्नो एउटै मात्र धर्म मानेर गएको भए हाम्रो बुद्धिस्ट धर्म, किराँत धर्म, जम्मा चारवटा परिवेशका धर्म छ, हामीलाई संरक्षण गर्ने, त्यो कहिल्यै पनि झगडा गर्दैन, गरिहाले पनि मिल्छ।
अब आज बिहान एउटा मैले क्लिप हेरेको थिएँ, राधिका दासीजीको उहाँको चाहिँ प्रवचन सुन्दाखेरि मासिक धर्म हुने बेलामा प्रवचन तपाईँहरू सुन्न सकेसम्म नजिक नआउनु, टाढै बसेर एकदमै ईश्वरलाई मनन गर्दा हुन्छ, तर सकेसम्म तपाईँको त्यहाँ पार्टिसिपेट हुनु नै गलत हो भन्ने हिसाबले आफैले प्रवचन दिइराख्नु भएको थियो।
यति बेला तपाईँको चाहिँ फेरि अर्को उहाँको चाहिँ प्रवचन के आयो भन्दाखेरि मासिक धर्म भए पनि के नै फरक पर्छ र भन्ने भयो। हिजो अस्ति भर्खर एउटा प्रवचन दिनुभएको छ उहाँले।
उहाँहरू भनेको दुई जिब्रे, दुई जिब्रे छोरी चेली मान्छेहरूले तपाईँको प्रवचन हुन्न गर्न हुन्न भनेर हजुरको मिडिया मैले बोले हो कि कपाल काटेर खौरेर जुन प्रकारको श्राद्ध भोलि अघिल्लो दिन गरेर भोलिपल्ट प्रवचन भन्ने, अब यो अहिलेको इतिहास र अहिलेको परिवेशले चाहिँ 7 दिन भन्न मिल्छ।
के हो वास्तवमा यो चाहिँ उहाँको? हजुर हो,
अब नयाँ परिवेश आयो र छोरीचेलीहरू पनि भन्ने रहर गरे, रहर हो नि यो। रहरको ठाउँमा एउटा लुटी खाने, एउटा ठगी खाने चाहिँ बनाए कसले? जुन प्रकारका पुरुष वर्गहरूले एउटा चाहिँ संस्था खोलिदिने, अनि त्यही पुरुष वर्गहरू उहाँलाई चाहिँ उचाल्दै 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 लिएर जाने, अनिखेरि कहाँ पुगेर चाहिँ उहाँलाई चाहिँ चुर्लुम्म पारेर खाल्टोमा गाड्ने काम कसले गर्यो? पुरुषोत्तम वर्गहरू, जुन गुरुवर्ग भन्नेहरूले। याद गर्नुहोस् यो कुरा। मैले हजुरहरूकै मिडिया मार्फत भनेको थिएँ नि, आफूले लगाएको धोती चेलीले मैले दिएर प्रवचन ड्यासमा बसेर प्रवचन भन्नुभएको भनेको हो किन? त्यो भन्न मिल्थ्यो? त्यो भन्न मिल्छ?
एकदम हो।
अनि गुरुको शब्द के हो, वाणी के हो भने गुरुहरूले बुझ्नुपर्छ।
होइन, गुरुदेव त अहिले अब कुन ठाउँमा गएर चाहिँ राधिकाको विषयमा म सबै कुराहरू ओकल्छु, मलाई दोष लगायो, कसले परिचालित गरेको हो भन्ने कुरा
त्यस कारणले त्यो ओकाल्ने होइन, प्रमाण देखाउनु पर्यो। प्रमाण ओकाल्नेको कुरा छोड्नुहोस्। बोल्ने बित्तिकै कानुन अहिलेको सरकारले के गर्छ, बोल्ने बित्तिकै कसैले निवेदन हाल्ने बित्तिकै त्यहाँ समाउन आउने होइन, पहिला छानबिन गर्नुहोस् सत्य के हो।
प्रमाणसहित आउने रे नि त उहाँ।
हामीले धर्म संस्कारमा पनि गलत हिँडेछौँ। आफ्नो धर्मभन्दा बेधर्मीलाई चाहिँ हामीले भित्र हुलेपछि नेपाल भारतबाट आएको धर्मबाट नेपाल पसिसकेपछि के के डढेलो लगायो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन पत्रकार महोदय, बुझ्नुहोस् यो कुरा। म तपाईँलाई भनिदिन्छु, भारतको धर्म नेपालमा आएर देवधर्मलाई सिद्ध्याउँदाखेरि कसरी सिद्ध्यो? नेपालको राज संस्थाको परिवार सिद्ध्यो। एउटा कुरा बुझ्नुहोस्, नेपालको सह सिद्ध्यो, नेपालको इतिहास सिद्ध्यो, नेपालको धर्म संस्कार र संस्कृति शान्ति क्षेत्र भएको समाप्त भयो कि भएन? यो कुरा याद गर्नुभएको छ। अनि यही पशुपतिमा राधिका चाहिँ दासीले वाचन गर्दै गर्दाखेरिको कोटिहोम यो चाहिँ तपाईँको चाहिँ भनौँ यो कैलाशमा गर्न हुन्न भनेर मैले त्यतिखेर भनेको थिएँ।
हजुर हजुर,
कैलाशमा गएर कोटिहोम खनेर होम लगाइयो, त्यसको केही घन्टामा तपाईँको चाहिँ भनौँ यहाँ काठमाडौँबाट उडेको प्लेन पोखरा कि कता जाँदाखेरि जुन प्रकारको यहीँ नै समाप्त भएको हो किन? अनि मैले भनेका कुरा गलत हो।
त्यो गलत थियो उसो भए।
केही सञ्चार माध्यमहरूमा अहिले त्यो फुटेज जीवित छ, त्यो फुटेज अहिले पनि चलिराखेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने म गलत हो, म गलत हो भने कारवाही गर्नु पर्यो राज्यले।
होइन, पक्कै पनि।
अर्को कुरा के छ भने पशुपतिनाथमा कोटिहोम लगाउँदै गर्दाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ पारदर्शी हुनु पर्यो। यहाँ मामाको घर र हजुरआमाको घर भनेर पैसा उठाएर लुट्ने धन्दा नगर्नुहोस्, यो पारदर्शी देखाउनुपर्छ भन्दाखेरि त्यहीँका व्यक्तिहरू र धर्म सङ्गठनका व्यक्तिहरूले त्यतिखेर मलाई कुट्नसम्म खोजेका थिए, धर्मका संस्थामा बस्ने पदाधिकारीहरूले। मैले त्यो कुरा मिडियामा पनि ल्याइनँ, गृह मन्त्रालयमा पनि गइनँ, चौकीमा गएर पनि निवेदन गरिनँ। त्यतिखेर मलाई धेरै धम्की आएको थियो, त्यसको धम्कीको साधना गरेँ र भगवान् पशुपतिनाथलाई भने म खरानी भएर हिँडेको व्यक्ति कसैले मार्छ भने मार्न देऊ भनेर मैले कुनै ठाउँमा पनि उजुर बाजुर गरिनँ। मैले त्यतिखेर गरेको भए धेरै धेरै धार्मिक संस्थाका पदाधिकारीहरू जेलमा कुहुने थिए। मैले त्यो गरिनँ। मैले सबैलाई माफी दिएँ, सबैलाई क्षमा दिएँ। त्यो कुराहरू अहिले धार्मिक संस्था भनेर विदेशी धार्मिक संस्थाहरू भारतकोबाट धेरै संस्थाहरू नेपालमा भित्रेको छ।
ए, नेपालमा भित्रिया छ है फेरि।
हामीले भित्रेका धर्महरूले गर्दाखेरि नै
के हो उहाँको उद्देश्य, के हो वास्तवमा?
नेपालको इतिहास भनेको देवधर्म सिद्ध्याइदिने। देवधर्म भनेको आज तपाईँकै मिडिया मार्फत भन्छु, देवधर्म भनेको के हो?
ए, ती सङ्घ सङ्गठनको तपाईँको देवधर्म सिद्ध्याउने अभियान हो उनीहरूको।
अभियान हो। देवधर्म भनेको के हो? जुन माताहरू आएको हुन्छ नि कम्पासरी, त्यो देवधर्म हो।
हजुर हजुर,
देव पद्धति र देवज्ञान भनेर हामीले पूजा गर्छौँ, माता भनेर दर्शन गर्छौँ। तर ती माताहरू मानव त हुन्, तर मानवभन्दा नि लोभी मार्ग र झुटको मार्गतिर गए।
एकदम।
त्यो बन्द गर भनेर मैले पटक पटक भनेको, सत्य काममा मात्र होइन, सही काममा मात्र प्रयोग गर भनेर भनेको माताजीहरूलाई उहाँलाई लागेन। अहिले त आयो नि त रोइलो। अनि जुन झाँक्री भनेको के हो? त्यो झाँक्री पनि देवधर्म र देव पद्धति र देव संस्कारको जुन प्रकारको कसैको मृत्यु भएको आत्माको परिवेशबाट त्यसले आउने हो। त्यो परिवेश त्यो झाँक्रीहरूले पनि यस्ता कार्यहरू, गलत कार्यहरू नगर्नुहोस्, कुनै गलत फुटेजहरू नदेखाउनुहोस्, कुनै तपाईँको घरमा भक्त फुक्न आएको छ या फुकिसकेपछि त्यो भक्त काम हो भने त्यस्ता फुटेजहरू नदेखाउनुहोस् भनेर मैले पटक पटक बिन्ती बिसाएको हो।
अब गुरु यतिखेर
अब गल्ती त उहाँहरूले भोग्नुभयो नि त। त्यही धर्मलाई सिद्ध्याउनको लागि भारतले हरेक प्रकारको चाहिँ हिन्दू धर्म अनि अर्को के धर्म, के के धर्म चाहिँ इन्डियाबाट आएको छ भने लगभग यहाँ चाहिँ 17-18वटा धर्म चाहिँ इन्डियाले टुक्रा टुक्रा गराएर धर्म मनाएको छ, तर इन्डियाबाटै परिचालित छ। अब हरे राम, अब तपाईँ भन्नुहोस्, हरे राम हरे कृष्ण हो,
इन्डियाबाट परिचालित होइन, धेरैजनाको आरोप चाहिँ तपाईँको राज संस्थाबाट यतिखेर परिचालित गरेको छ धर्मको नाममा भन्ने कुरा आरोप छ, यो आरोप लगाएको छ क्या।
राज संस्थाले परिचालित गरेको होइन, राज संस्थाको, नेपालको राज संस्थाको मुकुट पहिनेर भारतको धर्म छिरेको हो। मैले पटक पटक राज परिवारलाई पनि भनेको हो, केही दसैँको केही बेलामा म टिका त लगाइनँ, त्यतिखेर गएर मैले राजालाई के भनेको भने हाम्रो धर्म र संस्कार र संस्कृतिको तपाईँले बुझ्नु भएन, तपाईँले मानव चिन्ह गल्ती गर्नुभयो। तपाईँको अब जुन प्रकारको यो राजावादी भनेर, जुन प्रकारको राप्रपा भनेर बोकेर हिँडेको छ नि, गौ चिन्हको चिन्ह बोकेर, मैले चुनावभन्दा यो चुनावमा पनि त्योभन्दा विगतको चुनावमा पनि भनेको थिएँ, जस प्रकारको गौमाताको चिन्ह बोकेर हिँड्छ त्यो पार्टी भनेको समाप्त हुन्छ भनेको थिएँ। अहिले त तपाईँको एउटा मात्र भित्तामा पुग्यो कि पुगेन? त्यो मिडियामा अझै पनि त्यो छापछाप्ती छ, त्यो पनि तपाईँहरूले सुन्नुहोस्, त्यसलाई पनि केलाउनुहोस्। म एउटै मात्र भन्न चाहन्छु कि नेपालको धर्म संस्कार र संस्कृति जुन पास्टरी के धर्म भन्छ त्यसलाई, इसाई धर्म, इसाई धर्मले नेपालको धर्ममाथि प्रहार गरेको थिएन, तर धेरै भनेको हाम्रो छिमेकी धर्मले मात्र पहिला धमिरो बनाइदियो, अनि इसाई धर्म त्यसमाथि छिरो फेरि।
इसाई धर्म भन्नु त।
त्यो इसाई धर्म पनि इन्डियाकै केही चाहिँ राजनीतिकका अहिलेका नेताहरूकै परिवेशबाट इसाई धर्म पनि नेपालमा छिरो। नेपालमा सँगसँगै भारतमा पनि केही छिरेको छ इसाई धर्म। अहिले त्यो इसाई धर्मले नै नेपालको अहिले विभिन्न ठाउँका परिवेशहरू कब्जा गरेको छ। हामी गरिब वर्गहरूलाई उसले आर्थिक दिएर लोभाइदिएको छ। त्यो लोभमा अब नफसौँ हामी। हामी जति फस्यौँ, जति लोभ्यौँ, त्यो लोभमा भन्दा पनि आफ्नो मौलिकता धर्म, राष्ट्रको धर्मलाई संरक्षण गरेर त्यसलाई चाहिँ जगाएर त्यो प्रकारको इतिहास ल्यायो भने हाम्रा पुर्खा भाइ छोरी चेली नाति पलातीहरू र भोलि हामी फेरि पूर्ण जन्म हुँदाखेरि नेपाल भन्ने एउटा स्वर्गको देशलाई जोगाउनु सबैको कर्तव्य हो कि।
यो सच्चाइ केन्द्रको सच्चाइ चाहिँ के हो खासमा?
यो सच्चाइ धर्मको भनेको मैले आजै नाम सुनेको होइन, कतै कतै अनलाइनहरूमा सुनेको थिएँ। यो सच्चाइले चाहिँ के काम गर्छ त्यो मलाई थाहा भएन। यहाँ सच्चाइ भनेर हिन्दू धर्ममा पनि जोडेर आएको हुनसक्छ, यो चाहिँ पश्चिमीले अहिले भनेको मैले भनेको धर्ममा पनि जोडेर आएको हुनसक्छ।
एकदम।
हरेक प्रकारको नयाँ नयाँ धर्म आएर चाहिँ हाम्रो देवधर्मलाई चाहिँ पत्ता साफ बनाउने
भनेको उहाँहरू त क्रिस्चियन पनि होइन, यता हिन्दू पनि होइन भन्ने हिसाबले भजन मण्डली पनि गर्ने र टीका पनि लगाउने, सबै कुराहरू गर्ने भन्ने हिसाबले आइराख्नु भएको छ नि।
यो बिचमा बसेको छ। अहिले तपाईँको पश्चिमी धर्मले पनि अहिले विभिन्न धर्म परिवर्तन गरेको छ। त्यो धर्म परिवर्तन गर्नु भनेको हाम्रो देवधर्म र नेपालको इतिहासलाई सिद्ध्याएर विदेशी इतिहास बनाउन खोजेको छ। अब नेपालमा तपाईँलाई अहिले भनौँ, यो चाहिँ अहिलेको सरकार गठन भइसकेपछि, सरकारका परिवेश भइसकेपछि मलाई त नेपाल चाहिँ होइन, अमेरिका चाहिँ नेपाल भएछ, स्विजरल्यान्ड बनाएछन् भन्ने कुरा चाहिँ अहिले अनुभव भएको छ।
हजुर हजुर।
यो चाहिँ अब चाहिँ अमेरिका चाहिँ नेपाल बन्यो अहिले होइन, स्विजरल्यान्ड पनि नेपाल बनेको छ। यो तपाईँले देख्नु भएको छ, जुन सिंहदरबारको इतिहास बाबुबाजेको पुर्खाको स्वाहा भयो, अनि त्यहाँ धेरै सम्पत्तिहरू र त्यहाँका दस्तावेज नेपालको सबै स्वाहा बनाइयो, खरानी भयो।
खरानी नै भयो।
अनि केही तपाईँको चाहिँ भनौँ सम्पत्तिहरू स्वाहा भयो, अदालतको न्यायालयका सम्पत्तिदेखि लिएर मुद्दाका फाइलहरूसम्म कैयौँ जले। यो कुराको इतिहास भगवान् पशुपतिनाथ साँची छन्, उनले देखेका छन्, को कसले सजाय पाउँछन् भगवान् पशुपतिनाथले दिनुहुन्छ, यो हामीलाई पनि थाहा छ।
एकदम।
अर्को कुरा के छ भनेदेखि नेपालको इतिहासलाई सिद्ध्याउने काम चाहिँ जुन प्रकारको यो छिमेकी मुलुक थियो भने अहिले अलि परको मुलुकको मानव हुन सक्ने सम्भावना हामीले शङ्का गर्छौँ। अब नेपाली जनताहरूले सोच्नुपर्छ, तपाईँको अमेरिकाबाट अब 4 वर्ष हाम्रा छोराछोरी विदेशमा गएर पढेपछि नेपाल जाऊ भनेर फर्काइदिन थाल्यो।
ए हजुर।
मैले केही विगत वर्ष भनेको थिएँ, हाम्रा छोराछोरी कमाउन गएपछि 10 वर्षपछि नेपाल फिर्तै गरिदेऊ भनेर मैले भनेकै हो।
एकदम।
यहाँ आमाहरू बुबाहरू मृत्यु हुँदा आर्यघाटमा शव उठाउने व्यक्ति हुँदैन, दागबत्ती दिने व्यक्ति हुँदैन। यही आमा बुवाले जन्माउँछन्, हुर्काउँछन्, त्यस्ता व्यक्तिहरूलाई तिनलाई छोराछोरी भन्ने त हामीले पहिला पहिला छोराहरू घर आउँथे, बुहारीहरू घर आउँथे, अहिले आमा बाउ अमेरिका र अस्ट्रेलिया जान्छन्। यो उल्टो भयो कि भएन?
एकदम।
उल्टो भयो कि भएन? अनि हामी उल्टो गतितिर चल्यौँ भने यो नेपाल के रहन्छ? नेपाल भन्ने इतिहास एउटा चाहिँ कुनै बेला थियो रे भन्ने इतिहास हुनसक्छ। त्यसलाई जोगाउनको लागि सबै राजनीतिक पार्टीदेखि सबै धर्म सङ्गठनका नेपालमा भएका धर्म सङ्गठनले यसले संरक्षण गर्नुपर्छ। जुन प्रकारको आयातित छिमेकी मुलुकबाट या भारतबाट या जापानबाट या बेलायतबाट या अमेरिकाबाट आएका धर्महरू छन्, यसलाई यो सरकारले खारिज गर्नुपर्छ, त्यस्ता संस्थाहरू क्लोज गर्नुपर्छ, त्यसलाई बन्द गर्नुपर्छ। जस्तो वृद्धा
गुरु यसो भन्दै गर्दा धर्मनिरपेक्षताको देश हो नि त,
धर्मनिरपेक्षको देश भन्दैमा जे पाए त्यही गर्न मिल्छ, जे पाए त्यही गर्दै हिँड्ने मिल्छ?
त्यो मिलेन, विकृति विसङ्गति ल्याउनु भएन।
तपाईँलाई मैले थर्काउन मिल्छ? तपाईँलाई मैले थर्काउन मिल्छ त?
तर सबै धर्मले आफ्नो आफ्नो धर्म त मान्न पाइयो नि त, पाइएन?
आफ्नो आफ्नो धर्म मान्न पाइयो, तर विदेशी ट्यागबाट बोकेको धर्म किन बोक्ने त? त्यो धर्मले त हामीलाई त डढेलो लगाउने भयो, तपाईँ हामी बिच फाटो बनाउनु भयो, तपाईँ हामी बिच लडाइँ बनाउने भयो, तपाईँ हामी बिच झगडा बनाउने भयो। त्यो हो र हाम्रो नेपालको धर्म संस्कार र संस्कृति भनेको सबैलाई मिलाएर एकता भएर शान्तिको देश, बुद्ध जन्मेको देश। जुन प्रकारको लुम्बिनीमा बुद्ध जन्मिनु भयो, यता पूर्वमा तपाईँको चाहिँ भनौँ जानकी माता जन्मिनु भयो, यता पशुपतिनाथमा पशुपतिनाथ जन्मिनु भयो। भनेपछि यस्तो स्वर्गको दरबारमा हामी हुर्केका व्यक्तिलाई अनि एट्याक त गरिहाल्छ।
अब यता विषय प्रसङ्ग तपाईँको चाहिँ भनौँ न, राधिका र वेदिकाको बिचमा सहमति होला अब
यो चाहिँ किनभनेदेखि उहाँहरूको पारदर्शिक हिसाब किताब हुनुपर्छ।
के लाग्छ तपाईँलाई?
यत्रो छाल्ला छिल्ला भइसकेपछि, यत्रो सुम्म बदनाम भइसकेपछि जुन राधिका दिदीले चाहिँ अब कहाँ कहाँ चाहिँ कोठी लगाउनु भएको थियो, त्यो कोठीबाट उठाएको पैसा कुन कुन संस्थाले के के बनाउने भनेका छन् त्यो बनाउनुपर्छ। यदि बनाएका रहेनछन् भने तिनका घर बारी जग्गा जमिन, तिनको गाडी बङ्गला सबै तपाईँको राज्यको चाहिँ भनौँ पर्यटन संस्कृति विभागमा ल्याउने अनि त्यसले कुन कुन खर्च गर्ने भनेर त्यो तह जानु पर्यो कि। अब यो चाहिँ मामाको घर होइन, हजुरआमाको घर, मायाको घर भन्ने पनि छ, यहाँ मामाको घर पनि छ नि त।
माया घर, माया घर,
यहाँ पशुपतिमा कोठी होम लगाउँदा तपाईँलाई याद छैन?
ए मामा घर पनि छ,
मामाको घर भन्ने यहाँ पशुपतिमा कोठी लगाउँदछ, आमाको घर भन्ने छ। अनि त्यो आमाको घर र मामाको घरले चाहिँ त्यो लगानी कहाँ लगायो त? यहाँ खरबौँको डलर उठेको छ पशुपतिमा, खरबौँ डलर उठेको छ।
खर्बौँ डलरको कुरा गर्नु। अह
अनि त्यो आयोजकले चाहिँ के गरेको छ भनेर आयोजक पनि यतै कतै काठमाडौँ उपत्यकाभित्रै होला होइन, म नाम नभनौँ एबिसिडी। अनि त्यो परिवेशमा त्यतिखेर भएका जुन प्रकारको चाहिँ पारदर्शिक हिसाब गर्नुपर्छ भनेर भन्दाखेरि हिन्दू धर्मकै सङ्गठनहरूले मलाई गाली गर्नुहुन्थ्यो, तपाईँले यो किन बोल्नुभएको, तपाईँ हिन्दू धर्मको खोल ओढेर हुने।
हजुर हजुर,
म हिन्दू धर्म होइन, म त देवधर्म, देव पद्धति र आफ्नो सनातन धर्म र राष्ट्रको माया गर्ने व्यक्ति हो भनेर भनेको छु। म कुनै विदेशी वादको धर्मको खोल ओढेर म हिँड्दिनँ।
तपाईँ चाहिँ देवधर्म,
विदेशी वादको खोलको धर्म ओढेपछि उसले जे अराउँछ त्यही गर्ने हो, म त त्यो गर्दिनँ भनेर हिँडेकै व्यक्ति हो म।
एकदम हो,
तपाईँ एउटै भन्नु न, उताको धर्म मानेर तपाईँको घरबार त धनी होला, तपाईँ कारमा चढ्नु होला, तपाईँका छोराले कारमा चढ्ला, तर त्यो विदेशी धर्मको खोलबाट ओढेर हिँडेर चाहिँ यहाँ समाज र राष्ट्रलाई चाहिँ तपाईँले गद्दार काम गर्नुभयो भने त्योभन्दा ठुलो सजाय के पाउँछ त?
एकदम हो।
तपाईँको छोराले मोज गर्ला, तपाईँले मोज गर्नु होला, तपाईँको नाति र पनातिले त फेरि सजाय पाउँछ नि त।
त्यो त
भोलि त्यही नातिले विवाह गरेपछि तपाईँ त्यही नातिको कोखमा फेरि जन्मिनु भयो भने तपाईँले सजाय भोग्नुहुन्छ नि त फेरि।
दैवी दण्डको हिसाबले पाइन्छ त्यो, पक्कै पनि पक्कै पनि।
त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, पत्रकारले पनि बुझ्नु पर्यो, सरकारले पनि बुझ्नु पर्यो, यो हरेक धर्म सङ्गठनमा बस्ने अध्यक्षहरूले पनि बुझ्नुपर्छ।
अब गुरु तपाईँले भनौँ न, अब दुईजनाको बिचमा सहमति, अब सहमति हुने आधार कतै देख्नुहुन्छ तपाईँले?
असहमति भनेको चाहिँ कस्तो प्रकारको सहमति हुनुपर्छ भने सबै कुराको पारदर्शी हिसाब किताब नेपाली जनताहरू भक्तजनले चढाएकाहरूलाई खुसी बनाउनुहोस्। अब त्यो बनाउन सक्दिनँ भने मसँग यति यति सम्पत्ति छ, यो सम्पत्ति मैले राज्यलाई हस्तान्तरण गरेँ पर्यटन संस्कृति मन्त्रालयलाई भनेर उहाँहरूले त्यसरी मिल्न सक्नुहुन्छ।
त्यो कसरी तयार हुन्छ? त्यो त उहाँ तयारी नै हुनुहुन्न।
त्यो त गर्नै पर्छ, त्यो गर्नुपर्छ नि त।
अब भनेपछि सहमति हुने अवस्था देख्नुहुन्न उसो भए
दोष लगाएपछि सहमति गरेर के पैसाको मिलोमा सहमति गर्ने?
गर्न सक्ला नि, त्यो पनि एउटा शङ्काको दायराभित्र छ।
हामी त शङ्का गरेको फेरि मैले पैसै दिएर मिल्यो भनेर म भन्दिनँ, शङ्का गर्ने हामीले पाउँछौँ।
होइन, प्रकाश सुवेदीजी त मजाले पन्छिनु भयो नि उहाँ त। ओहो, हामीले हाम्रो चाहना पनि दुईजनालाई एकै ठाउँमा राखेर चाहिँ अन्तर्वार्ता लिने हाम्रो पनि चाहना हो, तर सबै परिस्थिति हामीले सोचे जस्तो हुँदैन भन्ने आधारमा उहाँले एकदमै तपाईँको चाहिँ अब उहाँ अलग चोकिनु भयो।
उहाँहरू दुईजनालाई मात्र मुछेर, उहाँहरू दुईजनालाई मात्र दोषी देखाएर उहाँ चोखो हुनुभएको छ नि। तर म एउटै भन्छु, नेपालको इतिहासको परिवेशमा उहाँले धेरै चाहिँ छोरीचेलीहरूमाथि चाहिँ भनौँ एउटा चाहिँ पोइजन खानेसम्म बनाउनु भएको छ। हाम्रो मातादेखि लिएर हरेक प्रकारका झाँक्रीहरूलाई एउटा चाहिँ पोइजनकै अवस्थामा पुर्याउनु भएको छ।
एकदम हो।
त्यस कारणले उहाँलाई पनि छानबिन गर्नुपर्छ, उहाँलाई पनि छानबिन गर्नुपर्छ।
होइन, व्यक्ति नै तोकेर सबैले भनेको छ त, प्रकाश भुजेललाई भनेको छ, सीमान्त केसीको विषयमा भनेको छ त्यत्रो, होइन?
हो, उहाँलाई पनि छानबिन गरेर यस आइन्दादेखि यस्ता शब्दहरू, यस्ता परिवेश भएका व्यक्तिहरूलाई ल्याएर तपाईँले इन्टरभ्यू लिनुभन्दा पहिला उहाँको जुन प्रकारको चाहिँ डकुमेन्ट के छ, डकुमेन्ट खोज्ने र तपाईँले यो ठाउँमा गएर मुद्दा दिनुहोस् अनि त्यसपछि यहाँ आउनुहोस् भन्ने परिवेशहरू उहाँले गर्नुपर्छ।
तपाईँले भने जस्तो राज्यले अब त्यहाँ मुद्दा दिँदाखेरि केही पनि सुनवाई गरेन भने यसरी मिडियामा आएर बोल्न पाइन्छ, होइन?
राज्यले चाहिँ यति दिनमा मैले मुद्दा दिएँ, मुद्दा दायर गरेपछि चाहिँ यसको सुनवाई भएन, त्यही कारणले चाहिँ मैले यो चाहिँ प्रमाण लिएर मिडिया मार्फत आएको हो भनेर बोल्नु पर्यो क्या मैले पनि, होइन अर्कोले पनि।
प्रमाणसहित लिएर बोल्न पायो, भन्न पर्यो, हो
त्यो प्रकारको चाहिँ सञ्चार माध्यमहरूका पत्रकारहरूले नियम बनाउनु पर्यो, पत्रकार नियम होइन।
मा थिति बसाल्नु पर्यो भन्ने कुरा तपाईँको।
त्यस कारणले त्यहाँको पत्रकार अब त्यो चाहिँ मिडिया खोल्ने चाहिँ जुन आयोजक हो कि अब अध्यक्ष के हुन्छ होइन, उहाँले पनि त्यो सत्य तथ्य केलाउनु पर्छ।
कहाँ त्यस्तो हुन्छ? यहाँ त तपाईँको सत्य तथ्यको पछाडि लाग्ने कुरै आउँदैनन्। भाइरल विषय पायो भने तपाईँ होस् म होस् सबैजना क्यामेरा ठडाइहाल्ने बानी भयो क्या।
अब एउटै कुरा गर्नु त, यो कुरा त आज मात्र उठ्यो क्या, यो पशुपतिमा कोटी होम लगाएको देखिबाट राधिकाले गरेको भन्दा पनि पहिलादेखिबाट राधिकाले लगाएको कोटी होमदेखि मैले विरोध बोलेको र खोर्सानीको होम लगाउँदाखेरि पनि जुन यहाँको जोगी चाहिँ इन्डियामा गएर बसेका जोगीहरूले यहाँ पशुपतिमा कोटी होम लगाएपछि खोर्सानीको धुप हालेपछि राष्ट्रमा के के भन्ने कुरा नेपाली जनतालाई थाहा छैन, नेपालको सरकारलाई थाहा छैन, नेपालको इतिहासलाई थाहा छैन।
पक्कै पनि गलत कर्म गर्दा त्यसको धेरैले भोग्नुपर्छ।
यो तत्कालै रोक्नुपर्छ, यसले ठुलो क्षति हुन सक्छ राज्य राष्ट्रमा भनेको थिएँ, त्यो भयो नि त। अझै पनि सञ्चार माध्यममा हेर्नुहोस् त्यो फुटेज जीवित छ, अब भोलिदेखि भरेदेखि त्यो बन्न पनि सक्छ, किनभने त्यो एकदमै छ। एउटा चाहिँ मैले सानोतिनो मूल घरको चाहिँ एउटा चाहिँ टिभीमा मैले बोलेको थिएँ होइन, त्यसमा तपाईँको हरेक मान्छेले त्यसलाई सर्च गरेर हेर्नुहोस् यो विश्वभक्तले बोलेको गलत हो सही हो, त्यहाँबाट तपाईँहरू छुट्याउनुहोस्। अनि यो पशुपतिमा तपाईँको यो कोटी होम लगाउनु हुन्न भनेर बोल्ने पनि मै हो।
अनि गुरु यता जस्तो भनौँ न, अहिले लगाइराख्नु भएको छ त। अब बबिता बानियाज्यू अब चाहिँ जेरी माता पनि उहाँ अब म कथा वाचन गर्दिनँ भन्ने मान्छे अब फेरि उता युरोपमा हुँदैछ अरे नि त उहाँको फेरि अब के हो यो?
अहिले यो चाहिँ कोटी होम होइन, यो चाहिँ माघी होम भनेर भन्छु।
ए माघी हो यो?
मागेर ठगेर खाने होम।
आहा,
साउन महिनामा कोटी होम लगाउनु हुँदैन, यो कुरा बुझ्नुहोस्। अग्नि नजुराइकन वाचक गर्न कसरी बस्यो?
हजुर हजुर,
अग्निलाई होम अग्निलाई चित्त नबुझाइकन किताब कसरी पढ्यो त्यसले?
आहा।
संस्कार र संस्कृतिको धर्मको कुरा गर्ने हो भने, धर्म धारणको कुरा गर्ने हो भने र जमघट रमाइलो।
ए जमघट रमाइलो हो, जमघट रमाइलो हो यतिखेर
तपाईँको कोटी होम लगाउने भनेको चाहिँ यो हाम्रो नवरात्र सिद्धेपछि जुन प्रकारको कार्तिक महिनादेखि लगाउनुपर्छ, पुस महिनामा एक महिना बन्द गर्नुपर्छ। त्यहाँ छेकबार केही लागेको छ भने त्यसमा गर्न मिलेन, नत्र भने वैशाखको अन्तिमसम्म गर्न मिल्छ, त्यतिखेर कोटी होम लगाउने हो।
एकदमै हो। आहा,
तर अहिले भनेको वसन्त ऋतु चाहिँ एउटा चाहिँ उम्रिने बेलामा, अहिले वसन्त ऋतु चाहिँ फुल्ने बेलामा, अहिले वसन्त ऋतुको हरियालीको वसन्तलाई जोगाउने बेलामा, अहिले त एउटा गेडो अन्न छरेर मुरी फलाउनेको परिवेशलाई हामीले कुर्ने बेला होइन। अनि हामी अग्निमा होम गरेर अनि स्वाहा बनाउने पक्षमा हो र।
एकदम हो। अलिकति मैले वेदिकाको प्रसङ्ग जोडेँ यहाँनिर। उहाँले हिजो भन्नुभयो मलाई तपाईँको चाहिँ अब विश्व हिन्दू सङ्घदेखि लिएर विभिन्न किसिमका चाहिँ झाँक्री सङ्घहरूले पनि सपोर्ट गर्नुभयो, सिर्फ एउटै शब्द भनेको बोक्सी भन्ने शब्द मैले उल्लेख गर्न नहुने रहेछ भन्ने आधारमा उहाँहरूको बिचमा सहमति भएर अहिले त वेदिकाको वाइवाई पो गरिरहेछन् भन्ने कुराहरू सोसल मिडियामा आइरहेछ।
अब यता सुन्नु,
अब भनेपछि तपाईँको सुन्नुहोस् न, अब यहाँ त अब देउता हुने दानव नहुने, डाक्टर हुने बिरामी नहुने, अनि धामी र झाँक्री त तपाईँको चाहिँ बोक्सी त हिजोदेखि हामीले सुन्दै आएको हो, वास्तविक त के हो? बोक्सी हुँदैन, धामी झाँक्री हुन्छ?
मैले चाहिँ अहिलेसम्म तन्त्र साधनाबाट र दिव्य दर्शनको शक्तिबाट हेर्दाखेरि बोक्सी भन्ने शब्द छैन।
यहाँ शब्द अब छैन,
यो बोक्सी भन्ने शब्द कसैले भन्यो होला कुन जमानामा, त्यो फटाहरूले, त्यो जालीहरूले।
तर नेगेटिभ ऊर्जा त छ होला नि त गुरु, नेगेटिभ ऊर्जा पनि छैन।
नेगेटिभ पनि छैन, छ भनेर कुनै यता सुन्नु, होइन त्यो छ बोक्सी भनेर कुनै धामी झाँक्रीले भन्छ भने त्यो म ठाउँमा लिएर आउनुहोस्, त्यसले प्रमाणित गरेर मलाई देखाउनुपर्छ।
सबै पोजिटिभ छ भने तान्त्रिकहरूले गर्छ चाहिँ के त नि फेरि?
मेरो भनाइ यो, त्यो प्रमाणित गरेर देखाउनुपर्छ।
नेगेटिभ ऊर्जा यहाँ सुन्नुहोस्, अब तपाईँले यहाँनिर कुरा राख्नुभयो नेगेटिभ ऊर्जा पनि छैन भन्नुभयो, बोक्सी पनि छैन भन्नुभयो, तपाईँहरूले तान्त्रिकले गर्ने चाहिँ के हो त उसो भए?
नेगेटिभ ऊर्जा भनेको यता सुन्नु, एउटा कस्तो हुन्छ भने एउटा पेसुवा हुन्छ, कुनै एउटा आत्मा अकालमा मृत्यु भयो कुनै झुन्डिएर होइन, कुनै बाटोमा हिँड्दा हिँड्दै पढ्न कुनै केले ठिक हुन्छ?
त्यसलाई त महायज्ञले ठिक होला नि त, महायज्ञ पुराण गरिसके पछाडि त्यो त शान्ति होला नि त नि।
कसले भनेको, कसले भने,
अब अहिलेसम्म गरेको त्यही त हो,
कसले भनेको? त्यसले गरेको त्यो शान्ति बनाउन सके? तपाईँ एउटै कुरा गर्नु, तपाईँको भाद्र 23 गतेको आत्मा त्यो होम गरेर शान्ति भयो त अस्ति भयो, अहिले सडकमा आन्दोलन भइरहेछ, त्यही हो त शान्ति होम गरेर।
सबै तान्त्रिकले भनेको त्यही त हो।
यहाँ कसैले तपाईँको लाखबत्ती बाल्दैमा, कसैले कोटी होम लगाएर तपाईँको चाहिँ पितृ आत्मालाई उद्धार हुन्छ भनेर भन्छ नि, त्यो उद्धार भएको तपाईँले देख्नु भएको छ?
ए त्यो भरमा शान्ति हुँदैन। अनि कोटी होमको अर्थ छैन उसो भए?
कोटी होमको अर्थ छैन। कोटी होम भनेको त देशको शान्त र सद्भावनाको एकताको लागि लगाउने हो। कोटी होम कुन बेला लगाउने, कति वर्षमा लगाउने, कुन ठाउँमा लगाउने, त्यो साइज जुराउनु पर्छ, विधि हुन्छ।
ए ए त्यसको नि विधि हुन्छ। त वर्षैभरि लगाउने कुरा छ नि त।
अनि वर्षैभरि महिनैभरि या साउन महिनामा नि लगाउने, भाद्र महिनामा नि लगाउने, कार्तिकमा नि लगाउने, अनि हरेक महिनामा 12 महिनामा 12 दिन 12 काल लगाउने हो र? होइन नि त नि। त्यो पनि एउटा समय र कालखण्ड हुन्छ। अहिले मैले भने नि हजुरलाई, जुन प्रकारको साउन महिनामा लगाउन हुँदैन भनेको।
एकदम हो। ए यो मानेमा त सरासर वेदिका के अरे राधिकाजीले जे गरिराख्नु भएको छ यो त गलत गरेको जस्तो देखियो नि त।
अनि उहाँले जुन प्रकारको अहिले उहाँकोले भनेको अनुसारले भनेको कर्मले कसै कसैले उहाँलाई सिकाउनु भयो होला, कसैले किताब पढेका, अहिले जतिपय तान्त्रिक साधनाको किताब आएको छ सबै डुप्लिकेट भन्छु, सबै डुप्लिकेट हो।
तपाईँको विधि विधान अनुसार कुराकानी गर्ने हो भने। आहा आहा हो। राधिका जति जान्ने मान्छे कोही छैनन् उसो भए नेपालमा?
अब यता सुन्नुहोस्, एकजना छोरी चेलीलाई कसैले जान्ने बनाउँछ, कसैले पाठ पढाउँछ भने म त्यो मान्दिनँ। साँच्चीकै उहाँले तन्त्र साधनाको शक्ति गरेको थियो भने यो धर्म संस्कारको संस्कृतिको अपमान किन गर्नुभयो?
सबैजना चुपचाप छन् नि त, सबै चुपचाप छन्।
पहिला किन अपमान गर्नुभयो त? पहिला कहाँ गुलेली हान्नुभयो? पहिला माता र झाँक्रीमा गुलेली हान्नुभयो।
आहा
त्यसमा चाहिँ कमजोर भइसकेपछि बोक्सी चाहिँ यो फिर्ता लिनुपर्छ भनिसकेपछि उहाँले कहाँ जानुभयो? प्रवचन गर्ने या आफैसँग हिँड्ने या केही न केही साँठगाँठ थियो होला उहाँहरूको, उतातिर लाग्नुभयो, अनि उता लाग्नुभयो नि त।
त्यो विषयमा जहर ओकिल्न लाग्नुभयो उहाँले अब।
अब यसबाट पनि सफल नभए कुन चाहिँ कुरा ल्याएर काण्ड ल्याउनुहुन्थ्यो उहाँ? काण्डको परिवेश, त्यसको जुन बोक्सीको परिवेशमा ल्याउँदाखेरि यो जुन प्रकारको तान्त्रिक साधना झाँक्रीहरू विभिन्न धर्म संस्थाहरू छन् नि, जुन बाहिरबाट आएको धर्मले तान्त्रिक साधनाको संरक्षण गर्ने होइन, विभिन्न धर्म सङ्गठनहरू बाहिरबाट आएर खोलेको छ नि, त्यो धर्मले हाम्रो धर्मको सिद्ध्याउने रणनीति गरेको छ।
अब समग्रमा कुराकानी गर्दा नि तपाईँको वेदिकाले प्रमाणित गर्न सक्ला राधिका दासीको ठगी हो, आर्थिक अपराध हो भन्ने कुरा प्रमाणित गर्न सक्ला?
कुरा गर्नुहुन्छ। अब उनीहरूले यति प्रमाणित गर्न सक्नु भएन भने त त्यो आफै जेल जानु पर्यो।
कुरो यहाँनिर हो।
मैले प्रमाणित गर्न सकिनँ भने त अब जेल जानु पर्ला या चाहिँ कति जरिवाना तिर्नु पर्ला, होइन, त्यो हर्जाना गर्नु पर्ला, त्यो आफ्नो पाला।
उहाँ त साधारण तारिकमा निस्किनु भयो नि, भोलि अब धरौटीमा कति हुन्छ, 5-10 हजार धरौटी तिर्छन्, निस्किन्छ नि त नि, होइन र?
यो त तपाईँ
कसैको चरित्र हत्या त हत्या भएको भएकै पनि होला फेरि, होइन? पक्कै पनि राज्यले यसमा छुट्याएर
अहिले राज्यले एकदमैसँग कडासँग छानबिन हुनुपर्छ।
बास बास
विदेशी धर्मको वादहरूको संस्थालाई पुलिस खारिज गर्नुपर्छ।
पर्छ हो।
जस्तो हाम्रो नेपालमा विद्यार्थी सङ्घ जोडेँ है मैले अलिकति थोरै पत्रकार महोदय, विद्यार्थी सङ्घ जुन प्रकारको खारिज भयो, विभिन्न मजदुर सङ्घ खारिज भयो, आवाज उठाउने, मजदुरको मानवको चाहिँ दुःख र पीडाको आवाज उठाउने, त्यसलाई दबाइयो, त्यसलाई चाहिँ मारियो भनौँ न एउटा हिसाबले।
हजुर,
विद्यार्थी सङ्घलाई पनि दबाइएको छ। कुनै खाद्यहरू, कुनै तेलहरू, कुनै भाडाहरू वृद्धि हुँदाखेरि त्यसलाई आवाज बुलन्द गराएर त्यसलाई कम गराएर घटाउने परिवेशहरू, ती आवाजहरू दबाइएको छ। र अर्को जुन प्रकारको नेपालमा रहेका धार्मिक संस्था लगायत यो बुद्धको धर्म संस्थाको त्यो पनि संस्थाहरू पनि त्यसलाई पनि खारिज गर्नुपर्छ। र यी जुन प्रकारको अहिले विभिन्न ठाउँमा आश्रम खोलिएका छन् यो राज्यको नियन्त्रणमा हुनुपर्छ। त्यस्ता आश्रमहरू बन्द गर्ने अनि राज्यबाटै परिचालित भएर पर्यटन संस्कृति विभागले नै मान्छे राखेर कर्मचारी राखेर त्यसरी चलाउनुपर्छ भन्न चाहन्छु म।
निर्देशन गर्नु, कार्यान्वयन गर्नु
जुन प्रकारको अहिले सुकुम्बासीलाई पनि मैले तपाईँकै मिडियामा भनेको होइन, सुकुम्बासीलाई लगेर राख्ने ठाउँ विभिन्न ठाउँमा छ त आश्रमहरूमा, त्यहाँ लगेर किन राखेन?
पर्यो।
यो बिजोग हरबिजोग देखाउने हो, हरबिजोग देखाउने भयो।
अब त गाउँ गाउँ पठाउने रे नि त, आफ्नो जहाँ छ त्यही जिल्लामा पठाउने भन्ने कुरा भयो।
अब छ त जालान्, छैनन् कहाँ जाने त? मर्ने, आत्महत्या गर्ने, कैयौँ जनता आत्महत्या गरिराखेको छ।
त्यही देखियो हो, हो,
अनि राज्यले एउटा चाहिँ सुकुम्बासीलाई लगेर व्यवस्थित गर्न सक्दैन भने डोजर किन लगाइयो त?
त्यही त हो,
त्यो राज्य यही देशमा जन्मेको सन्तान होइन, आफ्नो छोरी चाहिँ प्यारो होइन, जहाँ जाँदा पनि छोरी बोकेर हिँड्ने, मिटिङमा जाँदा पनि बोक्ने होइन, आफ्नो चाहिँ छोरी प्यारो, अनि अर्काको छोराछोरी चाहिँ, जनताको छोराछोरी चाहिँ गएजा भाँडमा मर भनेर छोड्ने हो, अलपत्र गरेको हो।
त्यही त। जनताको छोराछोरी चाहिँ रोडमा छन्, सडकमा छन् है, गलत हो,
अनि यस्तालाई कारवाही गर्नुपर्ने अहिलेको जुन प्रकारको न्यायालयको न्यायाधीशले आदेश दिनुपर्थ्यो, तपाईँले मानवतामाथि गलत गर्नुभयो, तपाईँले
बास
कारवाही गरेर चाहिँ तपाईँ यो कुर्सीमा बस्न सक्नुहुन्न भनेर अदालतले आदेश दिनुपर्थ्यो।
भन्न सक्नु पर्थ्यो हो।
त्यो आदेश दिन सकेन नि त। त्यस कारणले न्यायाधीशहरूलाई पनि अबका परिवेशमा जुन प्रकारका परिवेशहरू आइराखेका छन् यसमा हामीलाई दुःख लाग्छ। न्यायाधीशहरू पनि सुध्रिनु पर्यो।
एकदम सही कुरा हो, जनताको हुनु पर्यो।
सरकारको न्यायाधीश होइन, प्रधानमन्त्रीको न्यायाधीश होइन, जनतामुखीको न्यायाधीश हुनु पर्यो।
हो,
जनतामुखीको चाहिँ वकिल हुनु पर्यो, जनतामुखीको आइजिबी डिआइजी हुनु पर्यो, कुनै प्रधानमन्त्रीको आइजिबी डिआइजी होइन। सुरक्षाकर्मी भनेको जनताको हुनु पर्यो, जनताको नुन खाने, जनताको आयसोत खाने, अनिखेरि प्रधानमन्त्री र गृहमन्त्रीको मात्र गार्ड लगाउने हो र राष्ट्रको रक्षा गर्न जानु पर्यो लिपुलेख र कालापानी।
एकदम
त्यो फर्काउन सक्नुभयो त?
एकदमै अह
अहिले जुन प्रकारको गृहमन्त्री हिजो अस्ति कति कुद्नुहुन्थ्यो, लिपुलेख र कालापानी एकताली गएर तपाईँको 1000 चाहिँ सेना लिएर जाने, 1000 पुलिस लिएर जाने, 500 सशस्त्र लिएर गएर 2500 लिएर गएर तपाईँको 5 दिनमा त्यहाँ चाहिँ जुन प्रकारको चाहिँ पर्खाल लगाएर दुईपट्टि पर्खाल लगाइदियो भने सिचन खेलै खत्तम।
अह हो होइन, अब त विरोध आयो अरे, अब विरोध आयो, मलाई बेसरी विरोध आयो, अब म जान्न, त्यहाँनिर एउटा टास्क फोर्स बनाएर त्यो फोर्सको माध्यमबाट काम गर्छु भनेर हिजो भन्नुभयो नि त।
त्यो सक्दछ? त्यो फोर्स मात्र के को फोर्स, के हो फोर्स भनेको?
ती फोर्सले तपाईँको त्यहाँ तस्करी रोक्ने,
आफ्नो सुरक्षाकर्मीलाई त्यहाँ लान पठाउन सक्दैन भने सुरक्षाकर्मी जान्न भन्छ भने त्यसलाई राजीनामा दिए भनेर निकाल्नुहोस् न। छन् त युवाहरू जान्छन्, तलब दिनुहोस् न, हामी पनि जान्छौँ ल। हामी धार्मिक भक्तलाई तपाईँले ल महिनाको यति दिन्छौँ, त्यहाँ लगेर पर्खाल लगाइदियो भने हामी जान्छौँ, नेपालको झन्डा बोकेर, नेपालको धर्म संस्कारको झन्डा बोकेर गएर हामी गाह्रो लगाउँछौँ। त्यो काम गरिदिनुहोस् न, गाडी युज गरिदिनुहोस्, हामीलाई खाना बस्नको व्यवस्था गरिदिनुहोस्, त्यहाँसम्म जाने बन्दोबस्त गरिदिनुहोस्, प्लेनमा लगेर राख्ने हो कि हेलिकप्टरमा लगेर राखिदिने हो कि त्यहाँ लगेर राखिदिनुहोस्। हामी 15 दिनमा त्यहाँको पर्खाल लगाएर भारतलाई हामी घुँडा टेक्ने बनाइदिन्छौँ।
त्यसम्म सक्नुहुन्छ?
घुँडा टेक्ने हामी बनाउन सक्छौँ, किन सक्दैन? हाम्रा बाबुबाजे पुर्खाको सम्पत्तिमाथि त्यसले राज गर्न पाउँछ इन्डियाले?
पाइएन हो।
पाउँछ? अनि यिनीहरू, अनि त्यही भएर त म भन्दैछु त, चुचे नक्सा होइन, भोलि नेपाल भन्ने इतिहासमा भने नि सेतो पानाको भित्तामा रहन सक्छ, कतै त्यो लुकेर त्यो पर्दा लगाएको हुनसक्छ।
ए साँच्ची चुच्चे नक्सा हरायो भन्ने कुरा आयो त।
त्यस कारणले चुचे नक्सा मात्र होइन, उहाँ त चुचे नक्सा मात्र होइन, देशै कारबकिर जुन केपी शर्मा ओलीले एकताली गल्ती गर्नुभएको थियो नि, राष्ट्रको केक काटेर खानुभएको थियो, याद छ?
बालेन सरकार चुच्चे नक्सा कहाँ छ भनेर सोध्न थालेको छ अहिले। हो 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 हो
याद छ?
नेपालको नक्सा होइन,
छ हो हो उहाँको बर्थडेमा केक काटेर खानुभयो।
उहाँले त केक मात्र काटेर खानुभयो, कसैले बनाइदियो होला, तर राष्ट्रवादी नेता भनेको केपी शर्मा ओली हो। एमालेका कार्यकर्ताले के गरे, एमालेका मन्त्रीले के गरे होइन, केपी शर्मा ओलीको एउटा पनि सन्तान नभएको उनलाई सम्पत्तिको लोभ थिएन, तर ती कार्यकर्ता र आउरे भाउरेहरूले उहाँलाई सम्पत्तिको राखिदिए, त्यसमै उहाँ पनि मक्ख पर्नुभयो। अहिले पनि उहाँले चाहिँ त्यो पैसा भए पनि कसैलाई अब दान दिएर, राज्यलाई दान दिएर, ढिकुटी दिएर जाने व्यक्ति होइन, न त उहाँको छोरा छ न त उहाँको छोरी छ। भनिसकेपछि तपाईँले बुझ्नुहोस् क्या, अहिलेको प्रधानमन्त्री र अहिलेको व्यवस्थाका मन्त्री र अहिलेको सभासद भनेको बाँडी चुडी लुटेर खाने त्यही एमालेकै सन्तान गएका छन्, माओवादीकै सन्तान गएका छन्, काङ्ग्रेसकै सन्तानहरू गएका छन्, काङ्ग्रेसकै पदमा भएका व्यक्ति गएका छन्। भनिसकेपछि तपाईँ बुझ्नुहोस्, त्यहाँ एउटा खिचडी पाक्दैछ केही महिनामा, त्यो खिचडी विस्फोटन हुन्छ, विस्फोटनै हुन्छ यो त।
अनि प्रधानमन्त्रीज्यूको सल्लाहकार त रातारात एकदमै यहाँ नेपालको चाहिँ कुनै ठाउँमा जान्छु भनेर इन्डिया गएर भेटघाट गरेको कुराहरू छापछाप्ती आइरहेको छ। यो
कुमार बेन।
त्यो त तपाईँको अब भारतको प्रधानमन्त्रीले त रिझाउने काम गरेको छ।
के भन्नुहुन्छ यो साँच्ची? अब धेरैले त नेपालै जिम्मा लाउन गएको भन्ने खालको हल्ला चाहिँ चलाइरहेको छ है, फेरि अब सत्यता छैन यसमा।
यो चाहिँ एउटा हल्ला मात्र होइन कि अब यो एउटा इतिहासको पानामा चाहिँ नेपालमा पनि युद्ध हुने हो कि फेरि भन्ने डर लाग्छ कि हामीलाई। त्यस्तो युद्ध नहोस् भन्ने मेरो चाहना छ, सबै नेपालीको चाहना पनि त्यही छ। अब नेपाली जनताले चाहिँ अगाडि जाँदाखेरि हामी चाहिँ खाल्टोमा परेर के अरे आगोको भुङ्ग्रोमा पर्छौँ कि भनेर अब नेपाली जनता सोच्नुपर्छ।
हजुर
युवा युवा भन्दा भन्दै मैले यो युवाले देश चलाउनुपर्छ भनेको नि लगभग 14 वर्षभन्दा बेसी भएको थियो। 14 वर्ष अगाडि मैले भनेका थिएँ, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादीका शीर्ष नेताहरूलाई सञ्चार माध्यमबाट मैले भनेको थिएँ। त्यतिखेर के भनेको थिएँ भने तपाईँहरू सबै नेताहरू शुद्धिकरण भएर यो देशको समृद्धि, शान्ति, सद्भावना, एकताको परिवेशमा जानुपर्छ भनेर भनेको। त्यतिखेर मैले एउटै मागेको थिएँ, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष चाहिँ जन्म सङ्ग्रह गरेर चाहिँ जुन नेपालको राज संस्था राख्ने या विदेशी राष्ट्रपति राख्ने भनेर त्यतिखेर मैले घोषणा गरेको, 14 वर्ष अगाडिका कुरा।
हजुर हजुर
तर केही मिडियाहरूमा त्यो अहिले पनि सुरक्षित छ।
एकदम हो।
तर म के भन्न चाहन्छु भने त्यतिखेर बोलेका कुराहरू केही नेताहरूले बोले, तर उनीहरू रोटी सेक्ने मात्र काम गरे।
गुरु अब के छ, प्रचण्ड पनि फेरि अब पुनः सरकारमा आउने सम्भावना देख्नुहुन्छ? अब अफिम जनतालाई रासोपाले अफिम खुवाए अरे, अब हामी पनि अफिम खुवाएर 7 लाख मान्छे उतार्छु भन्नुभएको छ।
अब उहाँले चाहिँ मैले योभन्दा विगत वर्षको चुनावमा जुन प्रकारको मैले भनेको थिएँ, एउटा केही मिडियामा चाहिँ भनेको थिएँ होइन, त्यो कुरा चाहिँ काटेर हालिदिनु भयो।
हो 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 हो
पुस महिनाभित्र गर्नुभयो भने तेस्रो पक्षको पार्टीको दलको नेता प्रधानमन्त्री हुन्छ भनेर मैले तोकेको थिएँ।
हो
त्यतिखेर उहाँले हतार हतार गरेर पुस महिनामै उहाँ प्रधानमन्त्री हुनुभयो।
बन्नुभयो।
तर त्यति असफल सफलतातिर जाँदैन, असफल चाहिँ हुन्छ भनेर मैले त्यतिखेर बोलेको थिएँ। ती कुराहरू काटिए र त्यतिखेरै उहाँहरू सुध्रेर जानु पर्थ्यो कि लोभमा एकदम छोरी चेली ज्वाइँहरूलाई राख्ने, आफ्ना आसेपासेहरूलाई मात्र पदमा राख्ने।
असफल पनि हुनुभयो।
त्यतिखेरको 10 वर्षको जनयुद्धमा हिँड्ने गरिबहरू, गरिबहरू गरिब गरिब त्यतिखेर गरिबहरू ती बन्दुक बोक्ने हात अपाङ्ग भएका व्यक्तिहरूले कुनै मन्त्रीदेखि प्रधानमन्त्री भएका छन् त?
आज खुलासा गरिदिनुहोस् न फेरि के छ
अनि यो अस्ति चाहिँ भनौँ भाद्र 23 गतेको घटनामा भएका केही एकजना परिवारले चाहिँ सभासद पाउने अनि ती अरू चाहिँ मरेको मरे सुतेको सुते लम्पसार पारिदिने, यस्तो हुन्छ?
एकदम। अब 7 लाख मान्छे ओह्राल्यो भने अब के यो सरकार परिवर्तन होला?
यस्तो हुन्छ?
प्रचण्डज्यूले भने जस्तो होला?
यता सुन्नुहोस्, 7 लाख जनता ल्याउनको लागि पनि धेरै कसरत गर्नुपर्छ। तर उहाँले चाहिँ के भन्नुभएको भने तिमीहरू यही गतिमा हिँड्यौ भने हामी जनता उतार्न सक्छौँ है भनेको हो। जनता अहिलेको सरकारबाट रुष्ट भइसकेको छ, यो कुरा बुझ्नुहोस्। यसले विकास पनि गर्न सक्दैन, भएको विकासलाई पनि विनाश गराइयो, भएको सम्पत्तिलाई पनि जलाएर खरानी बनाइयो। अर्को कुरा तपाईँहरूलाई म खुलासा गर्छु, आज तपाईँहरूको मिडिया मार्फत प्रचण्डज्यूको खरबौँ रुपियाँको डलर जलाउनु सट्टा त्यो सम्पत्ति एउटा राखेर त्यो पैसाले तपाईँको सुकुम्बासीहरूलाई घरबार बनाइदिएको भए के हुन्थ्यो ल भन्नुहोस्। केपी शर्मा ओलीको सुनै सुनको बङ्गला थियो र सुनै सुन थियो र त्यो सुन बेचेर झुपडी बनाइदिएर गरिब दुखीलाई खानपानको बन्दोबस्त गरिदिएको भए त्यो पुण्य काम मिल्थ्यो। तर यी दलालहरूले, यी गुन्डाहरूले, यी खरानी ग्याङहरूले आगो लगाएकै हुन्।
हजुर हजुर।
किनभने मैले भनेको थिएँ, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँको श्रीमती कुनै को बिरामी हुँदाखेरि हस्पिटल जाँदाखेरि चाहिँ भनौँ सरकारी गाडी दुरुपयोग गरेको कारणले गर्दा एउटा ट्राफिकले समाउँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेर स्टार्टर लेख्दाखेरि यो विश्वभक्तले विरोध बोलाएको थियो। त्यस्ता व्यक्तिहरूलाई लगेर कठघरामा उगाएर कानुनी कारवाही गरेर तिनलाई जन्मकैदको सजाय हुनुपर्छ, यो चाहिँ यसले भोलि डढेलो लगाउन सक्छ भनेर मैले त्यतिखेर बोल्दाखेरि त्यतिखेरका मन्त्री, त्यतिखेरका प्रधानमन्त्री, त्यतिखेरका पार्टीका अध्यक्षहरूले कसैले पनि कान सुनेनन्, आँखा देखेनन् पनि भन्न चाहन्छु। अर्को कुरा, जुन नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले गल्ती गरेका थिए भने त्यो सम्पत्तिले त गल्ती गरेको थिएन नि त। प्रचण्डको जल्नु, केपीको जल्नु, हरेक नेताहरूको सम्पत्ति घर जल्नु भनेको त्यो घर त्यो सम्पत्ति कब्जा गरेर यिनै सुकुम्बासीलाई बस है फ्लाइटमा कोठा मिलाएर राखिदिएको भए यो राज्य हिरो हुन्थ्यो, यो राज्य 50औं वर्ष चल्थ्यो। तर यो 50औं वर्ष होइन, यो केही महिना पनि टिक्न नसक्ने अवस्था बनायो।
हजुर।
त्यो कसले? उनीहरूले आफैले गरे। अनिखेरि कसैले राष्ट्रिय प्रजातन्त्र पार्टी कसैले भन्यो खरानी ग्याङ भनेर सही कुरा गरेको हो। खरानी ग्याङ यति थिएन भने यति जेलमा बसेको कैदी त्यही जेलमा आगो लागेर जलेको भए पनि बरु त्यसलाई मानवता भनिन्थ्यो। जेल तोडेर जेलबाट भागेर कैदी भाग्छ भनेदेखि त्यसलाई के भनिन्छ?
कैदी नै भनिन्छ नि।
कैदी भनिन्न। अनि त्यो कैदी चाहिँ खुल्लाम खुल्ला घुमिरुनी अनि सोझा साझा जनतालाई गरिब दुखीलाई लगेर जेलमा सडाइरुने काम भएको छ। यहाँ करोडौँको सुनहरू आउँछ, तर 1 किलो 2 किलो सुन बोको भनेर त्यसलाई समाउने, त्यो भित्र करोडौँको सुन चाहिँ तपाईँको व्यापारी कहाँ पुग्छ?
एकदम।
अनि त्यो व्यापारीलाई समातेर कहिले कारवाही गरेको देख्नु भएको छ? अनि
उहाँहरू बिचमा नमिल्दा मात्रै बाहिर आउँछ यो कुराहरू।
कतिपय लागु पदार्थ यति समातियो भन्छ, त्यहाँ कति ल्याएको थियो भनेर कहीँ देखाउँछ? त्यो लागु पदार्थ कहाँ गयो भनेर तपाईँले अनुसन्धान गर्नुभएको छ नेपाली जनताले? अनि त्यो सुन समातेको सुन कहाँ गयो, कसलाई जिम्मा लगायो, त्यो सुन बेचेर राज्य ढिकुटीमा त्यो पैसा आयो कि आएन, कसैले छानबिन गरेको छ? त्यो विषयमा चाहिँ सरकार अगाडि छैन, त्यो सरकारको परिवेश छैन भनेदेखि हामी नेपाली जनताले एकदमै गलत मार्गतिर हिँडेका छौँ।
एकदम हो।
यसलाई राष्ट्र र राष्ट्रियता र धर्म संस्कार र संस्कृति भनेको आफ्नो देशको धर्म नचिन्नु, चिनेर पनि त्यो आफ्नो धर्मलाई सिद्ध्याउने काम गरेका छौँ। छिमेकी मुलुकदेखि अन्य मुलुकको धर्म ल्याएपछि त हामीलाई आगो हुन्छ नि त।
हस् गुरु, महत्त्वपूर्ण संवाद गर्नुभयो।
कैयौँ राष्ट्रमा तपाईँको विदेशी आफ्नो धर्म बाहेक अरूको धर्म ल्याउन दिँदैन, धेरै राष्ट्रमा छ ती कुराहरू।
मिल्दैन हो। निरन्तर खबरदारी जारी हुनेछ हो,
किनभने अन्य बाहिरको धर्मले गर्दाखेरि आगो लगाउन सक्छ, त्यसले लडाइँ गराउन सक्छ, द्वन्द्व गराउन सक्छ। त्यस कारणले त्यस्ता सङ्गठनहरू खारिज हुनुपर्छ भन्ने मेरो माग हो र नेपाली जनताको पनि माग यही हो।
एकदम हो।
किनभने हाम्रो धर्म र हाम्रो संस्कारभन्दा बाहिरको धर्मले एउटा आगो र डढेलो लगाउँछ, त्यसलाई हामीले पानी हालेर निभाउनु नै बेस्ट रहन्छ भन्न चाहन्छु। सबै नेपाली जनताहरूले शुद्धिकरण हुन्, सुध्री हुन् भन्ने मेरो कामना। सरकारदेखि प्रधानमन्त्रीसम्म र सात प्रदेशका मन्त्रीसम्म, सभासद, हरेक प्रकारका नेता पनि शुद्धिकरण भएर राष्ट्र र राष्ट्रियताको संरक्षण, धर्मको रक्षा गर्न हामी जस्ता गुरुहरूलाई संरक्षण गर्ने र हामी जस्ता गुरुहरूलाई बस्ने व्यवस्थाको व्यवस्था पर्यटन संस्कृति विभागले हामीले गर्नु। हामी धर्म संस्थाका व्यक्तिहरू हामीले कहिल्यै पनि हाम्रो चाहिँ भनौँ यो गरिदेऊ भनेर हामी गएका छौँ त?
छैन छैन।
अनि कुनै त्यही धर्म सङ्गठनका अध्यक्षहरू जाँदा रहेछन्। अब तिनले पर्यटन संस्कृति विभागबाट कुन कुन धर्मले कति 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 लगेको छ यसको हिसाब किताब पर्यटन संस्कृति मन्त्रीले सार्वजनिक गर्नु पर्यो आजको 7 दिनभित्र। र अहिलेको प्रधानमन्त्रीले पनि यो सम्पत्ति छानबिन गरेर सार्वजनिक गर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद गुरु।
हस् त, नमस्ते।
ल।
गुरु एउटा।